नमस्ते सबैजनालाई, यहाँ सबैजनालाई आराम हुनुहुन्छ होला, आराम छ होला हैन, आरामताको कामना गर्न चाहन्छु। आज म चाहिँ नि विशेष गरी हैन धरान धनकुटा भेडेटार हैन हिले घुमिसके पश्चातको नयाँ भिडियोहरू केही पनि लिएर आएको छैन। सो त्यही हो, म फेरि आज तपाईँको चाहिँ नि ललितपुरभन्दा माथिको टपमा रहेको लाकूरी भञ्ज्याङ हेर्न जाँदैछु। सो मसँग भाइहरू आइसकेको छ हैन, भाइहरू घुम्न जानुपर्छ भनेर आइसकेको छ। त्यही हो, मलाई चाहिँ एकदमै नयाँ नयाँ ठाउँ हैन, नयाँ दृश्य अवलोकन गर्दाखेरि, नयाँ कुराहरू देख्दाखेरि, नयाँ मान्छेसँग भेट्दा, नयाँ कुराहरू भेट्दा देख्दा हैन एकदमै ह्याप्पी ह्याप्पी एकदमै म खुसी पनि हुन्छु। सँगसँगै त्यो म त्यहाँ जानु छ, त्यहाँ गर्नु छ हैन भनेर जो जुन त्यो भइसकेपछि एकदमै मलाई एकदमै एक्साइटेड हुन्छ मनमा। सो त्यसैले गर्दाखेरि आज पनि म एकदमै एक्साइटेड सँगसँगै हैन ललितपुरको माथि टपमा रहेको चाहिँ लाकूरी भञ्ज्याङ हेर्न जाँदैछु। त्यहाँबाट एकदमै काठमाडौँ भ्याली राम्रो देखिन्छ, चिसो हावा हैन, सुन्दर वातावरण। अनि एकदमै म गाउँमा जन्मिएको मान्छे भएको भएर गाउँकै हावापानी र गाउँकै भनौँ न त्यहाँको चाहिँ नि वातावरणहरू छ भन्न सुनेको छु। एकदमै म एकदमै एक्साइटेड छु हैन। आफूलाई मनमा आनन्द छाउने जे जे कुराहरू हुन्छ त्यो कुराहरू म तपाईँहरूलाई पनि देखाएर हैन थोरै भए पनि खुसी हैन, हजुरहरूलाई अब कस्तो लाग्छ त्यो त अब तपाईँहरूको कुरा हो, तर म तपाईँहरूलाई देखाउन पाउँदा पनि मलाई मेरो मनलाई म एक्साइटेड हुन्छु हैन, म एकदमै खुसी हुन्छु कि। सो त्यही भएर मैले यो भिडियो बनाउँदैछु हैन, आजभोलि अलिअलि बनाइरहेको छु हैन। सो धेरैजनाले हेर्नु भएको छैन, तर थोरै थोरैजनाले हेर्नु भए पनि जस त्यहाँको बारेमा हैन, त्यो ठाउँको बारेमा हैन, कतिपय मान्छेहरू नजानु भएको हुन्छ हैन, कतिपयलाई त्यहाँ म पनि जान्नु छ, त्यो ठाउँमा जानुपर्छ भन्ने लागिरहेको हुन्छ, तर जान सक्नु भएको छैन भने पनि उहाँहरूलाई पनि एकदमै यो भिडियोले अलिकति राहत पुग्न सक्छ, राहत हुनसक्छ हैन। सो त्यसैले यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरू आजको लाकूरी भन्ज्याङको यात्रा म देखाउनेछु। Okay, take care. अब हामी चाहिँ मैदानमै अगाडि बढिसकेको छौँ। हामी भाइहरूसँग अगाडि एकजना भाइले अगाडि बाइक चलाएर अगाडि गइसक्यो भने म एकजना भाइलाई बाइक चलाउन दिएर पछाडि बसेर भिडियोहरू खिचेर तपाईँहरूलाई देखाउने प्रयत्न गर्दैछु। सो हामी अगाडि बढिरहेको छौँ, देख्न सक्नुहुन्छ जति अगाडि त्यति चाहिँ नयाँ एक्साइटमेन्ट थपिँदैछ, वाउ वाउ हुँदैछ कि है, जति अगाडि गइरहेको त्यति वाउ वाउ भइरहेको छ कि। सो है
बाटो बन्द छ के हो? ल बाटो बन्द। हामी चाहिँ बाटो हराएर होइन, मतलब त्यहाँनिर बाटो बन्द रहेछ, त्यही भएर फेरि हामी रिटर्न फर्क्यौँ। सो हामी फेरि जाँदैछौँ, हेरौँ अहिले चाहिँ पुगिन्छ कि यहाँबाट यता र यता होला।
ए सैलुङ जाने
यात्रा थियो हाम्रो लाकूरी भन्ज्याङको। अब बाटो सोध्दै सोध्दै हिँडिरहेको छौँ। अब हामी चाहिँ हाइवे रोडमा आइयो।
फाइनली हामी हाइवे रोडलाई भेटिसकेपछि अब यो रोडलाई नछोडेर यो रोडलाई रोड पछ्याउँदै हामी अगाडि बढिरहेको छौँ। देख्न सक्नुहुन्छ अब हामी जङ्गलको यात्रामा अगाडि बढिसकेको छौँ। अब हामी जङ्गल छिरिसकेको छौँ। यहाँनिर दुईवटा बाटो आयो र हामी लेफ्ट साइडतिर हामी अगाडि बढ्यौँ। अब घना जङ्गलको बिचबाट हामी भएको सुन्दर दृश्य देखाउँदै हामी अगाडि बढिरहेको छौँ। बाटो वाउ छ तर मोड छ है। यहाँनिर अलिकति अब धेरै ट्राभलहरू हुने भएपछि चाहिँ नि एक्सिडेन्ट पनि हुनसक्छ होला। हो त्यो पारिपट्टि देख्न सक्नुहुन्छ त्यहाँनिर एउटा ठुलो महादेवको मूर्ति छ त्यहाँ, तर यहाँबाट मेरो मोबाइलले त्यति राम्रोसँग कैद गर्न सकेन।
आज अलिकति ढिला भइराखेको छ हामीलाई। अब जे होस् हामी माथि पुग्दै फर्किँदै गर्दाखेरि अलिकति टाइम लेट हुन्छ होला, नत्र भने अर्कोचोटि त्यो मन्दिरमा पनि पुग्ने एकदमै मैले इच्छा राखेको छु, किनभने त्यहाँनिर ठुलो एकदमै महादेवको मूर्ति रहेछ होइन। सो अब त्यो ठाउँमा, त्यस्तो ठाउँमा जान मन लाग्छ मलाई। अर्कोचोटि next time I will try, म गएँ भने तपाईँहरूलाई त्यो भिडियो पनि देखाउने छु है त।
पुरै कच्ची कच्ची बाटो, हामी चाहिँ यसरी जाँदैछौँ।
भर्खर ग्राभेल हाने रहेछ, भर्खरै ग्राभेल हाने रहेछ नि। त्यही पनि
रेशम भाइले बाइक चलाएको छन्, म चाहिँ पछाडि बसिरहेको छु है। सो एकदमै बाटो चाहिँ ग्राभेल रहेछ। अब यो बर्खाको बेला भलले चिरेर कस्तो छ त लाकूरी भञ्ज्याङ, यति दुःख गरेर आएको हामी यहाँबाट देखाउन चाहन्छौँ। केटाहरू अगाडि आएर यहाँ फोटो खिच्दैछन्। लाकूरी भञ्ज्याङ स्पेसियल।
लाकुरी भन्छ यो अब माथितिर जाने अरे।
धुवाँ धुलोले एकदमै धुर्से फुर्से र कालो भएको थियो होइन। अब उता पूर्वतिर घुमेर आएको। सो पनि त्यस्तै पनि हामी घुम्नको लागि भने चाहिँ एकदमै हुरुक्कै हुने म, अनि भाइहरूलाई पाइसकेपछि म चाहिँ गएको थिएँ। एकदमै यस्तो कालो छु, अनि भाइहरूले हामीलाई पनि देखाउनु देखाउनु भनिराखेको थियो कि। सो अनि तिनीहरू त्यही भएर तिनीहरूलाई पनि पछाडि देखायो है। एकदमै चिसो हावा अनि एकदमै सुन्दर हरियालीले गर्दाखेरि एकदमै मलाई मन एकदमै मनमोहक बनाएको थियो होइन। सो हामी अगाडि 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 त्यसरी के एक्साइटमेन्ट भनौँ न होइन, त्यो खुसी होइन, त्यो एकदमै त्यो खुसीको पल त्यो क्षण भइराखेको थियो। अनि त्यही भएर अगाडि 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 हामी पनि बढिराखेको थियौँ। म जति अगाडि जाँदैछ त्यति एक्साइटेड हुँदै थिएँ कि। सो है बाटो कच्ची थियो तर पनि एकदमै आनन्द आइराखेको थियो कि होइन यो बाटोमा हिँड्दाखेरि। सो तपाईँहरूलाई पनि आनन्द आएको होला भन्दै अन्तिमसम्म भिडियो हेर्न हुन अनुरोध गर्दछु है त। बाटो एकदमै हिलै हिलो कच्ची टाइपको थियो होइन। यो बनाउन त बनाएको हो, यो बर्खाको कारणले गर्दाखेरि बाटो एकदमै बिग्रेको रहेछ। र हामी अलिक पर डाँडाबाट राम्रो देखिन्छ होला भनेर गयौँ, तर हामी त्यहाँ पुगिसकेपछि त्यो चाहिँ फेरि भ्याली जाने बाटो रहेछ। अनि हामी जुन ठाउँ डाँडामा जान खोजेको थियौँ, जुन ठाउँ जान खोजेको थियौँ त्यो चाहिँ यो होइन रहेछ होइन।
ल हामी फाइनली यो लाकुरी भन्ज्याङमा आइसक्यो।
त्यो चाहिँ हामीले पछाडि नै छोडेर अगाडि गएको रहेछौँ।
यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू काठमाडौँ भ्याली।
त्यसपछि हामी यहाँ गएर यो भ्यूबाट पनि केटाहरूले अलिअलि फोटोहरू खिच्यो होइन।
अनि केटाहरूले चाहिँ भाइब्स निकाल्दै यहाँ फोटो भिडियो बनाइरहेको छ है।
मैले पनि एउटा दुइटा फोटो खिचेँ।
सो देख्न सक्नुहुन्छ मैले पनि फोटो भिडियो बनाएको छु है। ल यो चाहिँ काठमाडौँ भ्याली हो, हाम्रो रमेश भाइ। ओके बाई। त्यही हो त्यही।
साथी अरे।
2 मिनट मात्रै लाग्छ भने। दामी दामी रहेछ फेरि यार यहाँ।
फाइनली हामी यो ठाउँमा चाहिँ बाइक रोकेर अब सिडी चढेर जाँदैछौँ है। यसको नाम चाहिँ रहेछ ललितपुर मनमोहन पार्क निर्माण स्थल महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ललितपुर लाकूरी भन्ज्याङ। कस्तो छ है बाटो जाने रहेछ। यहाँबाट देख्ने दृश्यहरू यस्तो छ। आउँदै केटाहरू ओ कलर तर बनाउँदै रहेछ है, यो बनिसकेको चाहिँ होइन, यो बनाउँदै र बन्दै गरेको ठाउँ हो। फाइनली लाकुरी भन्ज्याङको यो चाहिँ भ्यू टावर हुनुपर्छ सम्भवतः। सञ्चालनमा छ कि छैन त्यो त थाहा भएन, तर पनि हामी चाहिँ यहाँ टावर देखिसकेपछि आइयो। बन्दै रहेछ है, यो बनिरहेको छ, सायद पछि यो राम्रो बन्छ। यो निर्माण स्थल हुँदै रहेछ, यो निर्माण कार्य देख्न सक्नुहुन्छ चाहिँ। फाइनली यसमा चाहिँ यसको गेट लागेको छ जस्तो लाग्यो मलाई होइन। ओ ल ल दामी रहेछ यता। ल यो काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ, यहाँदेखि तल चाहिँ यो त दामी रहेछ। ल यो यता ल देख्न सक्नुहुन्छ है त। फाइनली अब यहाँबाट हामी अलिकति तल लागिरहेको छौँ।
ल केटा भिडियो बनाऊ त।
केटाहरू भिडियो बनाउनु खोजिरहेछ, म पनि भिडियो त बनाइरहेको छु, तर यो देख्न सक्नुहुन्छ यहाँ होइन। यहाँ यो हाम्रो एकदमै पहाडतिर पाउने यो काफलहरू भयो, त्यसपछि यो खर्सु भन्छ के अरे हाम्रोतिर, अब तपाईँहरूतिर के भन्छ है यस्तोहरू होइन, सल्लाह होइन, विभिन्न किसिमकोहरू, अब यो गुराँस होइन पाइरहेको रहेछ कि यहाँ पाउँदो रहेछ। यताबाट रहेछ आउने यी। ल यहाँ चाहिँ यो मन्दिरहरू बन्दै रहेछ है, तर यो चाहिँ पछि दामी बन्छ होला अरे।
यहाँबाट रहेछ।
यो पुरै पार्क, यो पार्क होइन।
निर्माण हुँदैछ जे होस्, सुरु कार्य सुरु चल्दैछ, तर राम्रो बनाओस् चिटिक्कैको आनन्द टाइपको।
ल यो दामी चाहिँ बनिसकेपछि चाहिँ फेरि एकचोटि यो ठाउँमा आउनुपर्छ।
अल भ्याली कहाँ हेर्ने, ललितपुर, भक्तपुर, काठमाडौँ पुरै देखिन्छ।
यो ललितपुर होइन त यो?
यो ललितपुर रहेछ।
ल यो चाहिँ ललितपुर है, यो काठमाडौँ।
ल एउटा भोइस आउनु नि, एउटा भोइस।
हामी सबै ठाउँ घुमिसकेपछि हामीले त ल आएर हामीले खाजा माग्यौँ, चिया मागेको थियौँ, मोमो मागेको थियौँ, त्यसपछि चाहिँ पकौडा मागेको थियौँ होइन। सो हामीलाई ठ्याक्क चाहिँ नि यो चिया र मोमो आउनको लागि 1.5 घन्टा लागेको थियो कि त्यहाँ पसल नयाँ खोलेको रहेछ होइन। हामी एकदमै आत्तिएको थियौँ, रात पऱ्यो। अनि त्यसपछि हामीले पकौडा भिडियो चाहिँ हाल्न पाएन। Thank you.